तराई सञ्चारका लागि आज हामी तपाईहरुलाई यस चिसो मौसममा पनि आँप फल्ने बारेमा ज्ञानवर्धक भिडियो लिएर आएका छौँ। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ आँप फलेको, यो गमलामा रोपेको, मेरो आफ्नै घरमाथि गमलामा रोपेको आँप हो। यो अहिले पाकेको अवस्था छ। यसलाई आज हामी टिपेर हामी यसलाई चाहिँ खानेछौँ। यो एक वर्ष अगाडि लगाएको आँपको बिरुवा हो। यो चाहिँ दुई सिजनमा फल्छ। एउटा यो जाडो मौसममा फल्छ र अर्को एउटा गर्मी मौसममा फल्छ। अहिले जाडो मौसममा फलेर पाकेको छ। यद्यपि यसका धेरै फुलहरू लागेका थिए, त्यस फुलहरूमध्येमा धेरै झऱ्यो र अहिले भर्खर यो एक वर्ष अगाडि रोपे हुनाले भर्खर बस्न सुरु गरेको छ। यसपटक एउटा मात्र बसेको थियो र अब यो गर्मी मौसममा सिजनमा अलि बेसी बस्छ। यो गमलामा यो चुडिन्छ भनेर चाहिँ ढुङ्गा दिएर सानो हाँगामा पनि बसेको हुनाले ढुङ्गाको सपोर्टमा हामीले यो आँप हुर्काएका हौँ। अब हामी यो आँप सँगसँगै हाम्रो छतमा देख्नुहुन्छ स्क्रिनमा यो हामीले टमाटर तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, कागती लगायतका हाम्रो बारीमा हाम्रो छतमा फलेको फलफुल र तरकारीको पनि हामीले त्यस सँगसँगै यो समावेश गरेका छौँ। चाह्यो भने यसो फुर्सदको समयमा आफ्नो हेल्थ पनि हुने र स्वस्थ खानेकुरा पनि खान पाउने र आफ्नो आवश्यकता पनि पुरा हुने र दुई चार रुपियाँ बचत पनि हुने। त्यसैले हाम्रो केही भएको गमलामा हामीले चाहिँ यसरी कागती, टमाटर लगायतका विभिन्न अन्य वस्तुहरू पनि हामीले लगाएका छौँ आफ्नो आवश्यकता अनुसार, आफ्नो टेस्ट अनुसार। यो टमाटर हो, अहिले यो मौसममा हाम्रो पाकेको अवस्थाको छ। यो चाहिँ हाम्रो आँप टिपिसकेपछि हामीले काटेर यो खाँदै गरेको अवस्था हो। यो आजै मात्र लिएको यो भिडियो हो र आजै मात्र मैले सुट गरेको, तपाईहरुले देख्न सक्नुहुनेछ। ऊ चाहिँ मेरो श्रीमतीजी हुनुहुन्छ निरु गौतम र छोरो मेरो सफल गौतम। मेरो छोरोलाई सबैभन्दा बेसी मनपर्ने फल भनेको आँप हो। हामी आँपको सिजनमा छोरोले झन्डै थुप्रै उसमा मात्रामा चाहिँ आँप खान्छ र आँप भनेपछि उसको लागि छुट्टै बन्दोबस्त गर्नुपर्छ र हरेक सिजनमा सर्लाही लगायत विभिन्न ठाउँमा गएर चाहिँ काँचो आँप लिएर आएर पकाएर चाहिँ हामीले खुवाउने गरेका छौँ, दिने गरेका छौँ, जसले विषादीबाट चाहिँ विषादी नभएको आँप चाहिँ खानालाई स्वस्थकर होस् भन्ने उद्देश्य साथ गरेका छौँ। तपाईहरूले पनि गमलामा आँप उब्जाएर अफ सिजनमा तपाईहरूले पनि आँप तयार गर्न सक्नुहुनेछ। आँप लगायत अरू बिरुवाहरू पनि तयार गर्न सक्नुहुनेछ। र हामीले अब
भित्र बत्ती बाले, बाहिरपट्टि सब देखिन्छ।
यो जानकारी सँगसँगै अब आउने नेक्स्ट भिडियो हामी अरू विषयहरूमा पनि समावेश भएर केन्द्रित रहेर हामी प्रकाशित गर्नेछौँ।
त्यो खोलिदिनु।
र यो चाहिँ आँपको बारेमा यो अफ सिजनमा पनि अहिले विभिन्न मौसम परिवर्तन सँगसँगै आँप लगायत जस्ता विभिन्न वस्तुहरू फल्न सक्छ, फल्न सक्दो रहेछ भन्ने कुराको ज्ञान सबैलाई होस् भन्ने उद्देश्यले हामीले यो भिडियो लिएर आएका हौँ। धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा।